यिन कथा गाउँदेखि सहरसम्म। नमस्कार, म हुँ बगर सङ्गम। तपाईहरू यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। जाजरकोट जिल्लाभन्दा बाहिरको दर्शकवृन्द हुनुहुन्छ भने यो एकपटक हेरिहाल्नुहोस् है त, हजुरलाई नयाँ हुन सक्छ। अनि जाजरकोट जिल्लाभित्रकै हुनुहुन्छ भने आफ्नै गाउँ ठाउँको भिडियो आएकोमा गर्वका साथ हेर्नुहोला। केही नयाँ, केही फरक अनि अति सुन्दर दृश्यावलीले मनै भरङ्ग बनाउने नै छ। आजको भिडियो जाजरकोटको जुनीचाँदे गाउँपालिकाको कोर्ताङ गाउँको जङ्गल यात्रा सम्बन्धी रहेको छ। त्यहाँ पुग्दाका मनोरम दृश्यहरू मनै लोभ्याउने खालका छन्। वर्षाको समय देउरालीको सुन्दर झरना हेर्दै मनभरि आनन्द महसुस हुनेछ। आँखाहरू पवित्र हुनेछन् सुन्दर प्रकृतिको दृश्यावलोकन गरेर। बाटोको कुनै दृश्यहरू क्यामेरामा कैद गर्न छाडेनौँ। हेर्ने दृश्य बडो सुन्दर अनि आकर्षक थिए नै। बाटोमा रहेका अनौठो ढुङ्गाको आकृति, छाँगा छाँगा छहराहरू सँगसँगाउने खोलाको अचम्मको मूल हेर्नेछौँ। प्रकृतिसँगै जिस्कँदै देउराली पुगेको पत्तै हुँदैन। भिडियो लामो हुँदा भीमसेनले छेलो हानेको देउराली वा नाइडुङ्गी यसपटक भने देखाउन सकेनौँ। अर्को पालिको हाम्रो तयारी रह्यो। दुर्गम सुदूर गाउँको परिवेशबाट उब्जेको यो यिन कथा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन परे लाइक सेयर गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ जङ्गलतिरको बाँकी यात्रामा।
हो, यहाँनिर एउटा पुरै ठुलो ढुङ्गा छ। ए पानी खाने स्रोत यहाँनिर छ है। पानीको मुला रहेछ, पानी पनि खानु पर्यो है हामीले। ल, उतातिर पारिपट्टि चाहिँ बाटो उकालो लाग्ने छ यहाँनिर होइन। हामी चाहिँ पानी खान्छौँ यो पानी खाने, यो पानी खाने। यस्तो यस्तो सानो पानीका स्रोतहरू जङ्गलमा भेटिन्छ। हामी यसरी गर्नुपर्छ। पहिलो गाह्रो छ। अनि ओह्रालो। पुरै जङ्गलले यहाँ पुरा स्वागत गरे जस्तो लाग्छ। बाटोघाटो एकदम होइन, बाटो पैदल मार्ग एकदम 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 राम्रो छ। पैदल मार्ग पनि राम्रो छ, एकदम ढुङ्गा बिछाएको छ, कुनै अप्ठ्यारो छैन। यो वडाहरूले फेरि यो ढुङ्गालाई सुरक्षा गरिरहेको छ, यसलाई सुरक्षा गरेको वडा। आहा, हामी पुरै पानीको यहाँनिर चाहिँ ठुलो स्रोत रहेछ। यहाँनिर ट्याङ्की बनाएर ठुलो संरक्षण गरिरहेको रहेछ यहाँ पानीलाई। यस्तो छ। पानीलाई एकदम संरक्षण गरेर राखेको छ। चिसो पानी पर्याप्त मात्रा खान मिल्ने होइन। अब हामी यसरी उकालो लाग्छौँ यहाँबाट। पर अलि छिर्ने त देखिन्छ, त्यहाँबाट हामी क्रस गर्नेछौँ सायद। कता जान्छौँ थाहा छैन, बाटो हामीलाई थाहा छैन।
यहाँ पनि एउटा बिसा रहेछ, विश्राम स्थल देउराली पुग्नुको लागि। पुग्न लागिसकेको स्थिति हो। अब चाहिँ नजिकै छ देउराली लिएर हामी पुग्नेछौँ, जहाँ चाहिँ भीमसेनले छेलो हानेको ढुङ्गा हो भन्ने छ। हामी त्यो ठाउँमा जानेछौँ र त्यहाँको सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछौँ। देउरालीमा ऐतिहासिक कुराहरू, पुरातात्विक कुरा र अनि वर्तमानमा चाहिँ निर्माण भएका सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। त्यसलाई चाहिँ पर्यटकीय रूप दिन खोजिएको छ, पर्यटक स्थलको रूपमा। त्यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकियो भने मनोज्ञ आम्दानी गर्न सकिने ठाउँ देखिन्छ। हामी त्यतातिर जाँदैछौँ देउरालीतिर। यतिखेर चाहिँ कुहिरो लागेको अवस्था छ होइन। देउरालीको झरना यहाँनिर छ, यो यस्तो झरना छ यहाँनिर, झरना यो देखिरहेछ। अनि उतापट्टि चाहिँ यो देउरालीको पुरा ठुलो ढुङ्गा देखिरहेछ है। यो हामी माथि त्यही टाकुरा माथि जाने हो। यतिखेर चाहिँ कुहिरो फाटेको छैन, कुहिरो फाट्यो भने राम्रो देखिनेछ। यो देउरालीको सम्पूर्ण भूभाग यता यो देखिँदैछ। यतापट्टिको यो चाहिँ टाकुरा हो देउरालीको। यता देउरालीको तल चाहिँ झरना छ। यो यसरी कस्तो राम्रोसँग भइरहेछ है, राम्रोसँग यो सिनारियो देखिरहेछ।
झरना देखिन्न तल।
पारिपट्टिको भाग यतापट्टिको देउरालीको ढुङ्गा देखिरहेछ होइन, अलिकति बादल लागेको छ र यतापट्टिको झरना देखिरहेछ।
यो जुनी चाँदै 11को माथि लेकमा रहेको यो टाकुरा, यो ढुङ्गा छ होइन, यो चाहिँ होइन यतापट्टिको झरना छ। यो देउरालीसँग अरू कुराहरू पनि जोडिएको थियो। देउरालीको दुईवटा बहिनीहरू पनि थिए भन्ने कुरा हामी त्यो स्थानीयबाट सुन्ने छौँ। देउराली देखिरहेछ है, प्रष्ट देखिरहेछ यो प्रष्ट। वाउ, एकदम वाउ गर्न लायकको भ्यू छ। हामी देउरालीको यो सम्पूर्ण यो यसैको माथितिर चाहिँ मन्दिर पनि स्थापना गरिएको छ। यो टाकुराको माथि, यो ढुङ्गाको माथि। यही ढुङ्गालाई भीमसेनले छेलो हानेको भन्ने छ। यो लेकलाई कटाउनको लागि उतापट्टिको लेक कटाउन खोजिएको थियो अरे, तर कटेन र यही जङ्गलमा खस्यो भन्ने छ। यो ढुङ्गा चाहिँ पारिपट्टिको लेक, यता पारिपट्टिको अहिले गाउँ देखिँदैन, त्योबाट छेलो हानेको भन्ने छ। यो चाहिँ किंवदन्तीमा रहेको छ, हामी स्थानीयबाट पनि सुन्ने गरेका छौँ।
त्यहाँबाट झर्ना देखिरहेको छ। गेट आया छैन, गेट छैन भन्नुहुन्छ त।
होइन, गेट माथितिर छ।
ऊ त्यहाँ देखेको पार। ऊ त्यहाँ हरियो।
छङछङ गरिरहेछ खोलाले होइन, हेर्ने रहेछ खोलाले छङछङ गरिरहेछ, कस्तरी सुसाइरहेछ उताको खोलाले सुसाइरहेछ एकदम छङ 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 गरेर यति ठुलो आवाज दिइरहेछ। सानो आवाज चाहिँ होइन है, केही खोला सुसाएको छ यति। भिड।
हामीले अस्ति गएर ल्याएको
ए
त्यो खोलो हेर्नु न, त्यत्रो खोलो छ यहाँ माथि छैन।
कत्रो खोलो यहाँ त यो बाटो माथि छैन होइन, तल चाहिँ ठुलो खोलो।
त्यो ढुङ्गा मुनिबाट यत्रो पानी कहाँबाट आएर हेर्नु न।
ए त्यहाँनिर तल के रहेछ, गेट हो तल? ए पानीको उ होला स्रोत ट्याङ्की छ कि। हामी यहाँबाट चाहिँ अब माथि लाग्दैछौँ, सायद माथि गेट भेटिन्छ होला एउटा। अनौठो हुँदो रहेछ यार खोलो त त्यहाँ मूल होइन, खोलै खोलै बोक्या रहेछ।
त्यो त पुरै हामीलाई रोक दिए जस्तो भयो।
ए यहाँनिर चाहिँ नमस्ते गरेको ढोक गरेको ढुङ्गा रहेछ। नमस्ते गरेर माथि पनि छ। आहा, माथि हेरौँ त कस्तो खाले ढुङ्गा छ, अनौठो। एहे यो कस्तो चुचा परेको ढुङ्गा।
कहाँ खोलो त देखिँदै देखिएन यार, कता बिचबाट अलग भयो।
झर्ना त यहाँबाट देखिँदो रहेछ, एकदम प्रष्ट झर्ना।
ए झर्ना यहाँबाट पनि देखिँदो रहेछ। ओहो, यता गेट माथि आउँदैछ, उता झर्ना यहाँ देखिन्छ यहाँबाट है।
झर्ना देखिन्छ। ऊ पारि साइड झर्ना छ, कुहिरो लाग्ने सम्भव छ।
कि झर्ना यता देखिन्छ, जो देउरालीबाट तल झरेको झर्ना।
देउरालीबाट झरेको झर्ना,
र यो पुरै देखिन्छ, यहाँ देखिन्छ पुरै ढुङ्गा, ठुलो ढुङ्गा देखिन्छ।
ऊ माथिल्लो देउराली रहेको छ।
यो चाहिँ माथि जमिनबाट यता छुटेको छ। यसरी अनौठो किसिमको अचम्म तरिकाले यो चाहिँ ढुङ्गा अडिरहेछ। र मान्छेहरूले भन्ने गर्छन् यो भीमसेनले ढुङ्गा छेलो हानेको ढुङ्गा हो अरे, भीमसेनले छेलो हानेको ढुङ्गा हो अरे। र यता झरना बगिरहेछ। देउरालीका दुईटा बहिनीहरूको कहानी पनि यहाँ उनीहरूसँग जोडिएको छ। यता यो माथि टाकुरानेर, यता माथिको टाकुरानेर देउराली मन्दिर स्थापना गरिएको छ अरे। अहिले बादल अब फेरि ढाक्दैछ है यो देउरालीको ढुङ्गालाई है। एकैछिनमा चाहिँ बादलले ढाक्नेछ। झरना तलसम्म यसरी बगिरहेछ। माथि ढुङ्गालाई भेटाइसक्यो है बादलले, यसरी गुम्ल्याङ्ग घुम्टो ओर्नेछ बादलले। अहिले चाहिँ मौसम सफा छ, हामी त्यस कारण अलि माथि छिटो छिटो जाने भएका छौँ। अब हामी यता सिधै माथि जान्छौँ। स्थानीयहरूलाई भेटेर यहाँको बारेमा केही जानकारी लिउँला भन्ने हो, भेटिन सकिएको छैन। जङ्गल यत्र पुरा घना जङ्गलहरू छ। अब हामी चाहिँ यो गेटनिर प्रवेश गरिसकेका छौँ। यो गेट छ माथि देउरालीमा पुग्नको लागि। हामी गेटबाट प्रवेश गर्छौँ है। हामी गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। हामी यता देउरालीतिर जानेछौँ। माथि नजिकै आइपुगेका छौँ। हाम्रो बाटो पैदल मार्ग यो राम्रोसँग हिँड्ने बनाइएको छ। यताबाट माथि सजिलै मजासँग माथि पनि पुग्न सकिन्छ। जसले पनि यहाँ यात्रा गर्न सक्छ। तपाईँहरू पनि आउनुहोला यात्राको लागि। यहाँको सुन्दर दृश्य, यहाँको अनौठो कुराहरू, रहस्यमय कुराहरू बुझ्नको लागि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
माथि पहाडबाट पानी
एकदम डरलाग्दो डरलाग्दो ढुङ्गाहरू छन् है यहाँ माथि। त्यो छ कि यसरी संरचनाहरू गर्नु पर्यो।
तल चाहिँ छ है फुल। आज चाहिँ मौसम सफा छ अहिलेसम्म होइन, हामीलाई साथ दिएछ,
मौसमले साथ दिएको छ।
कुनै किसिमको समस्याहरू आएको छैन, यस्तै भइरहेको छ। हामी चाहिँ समयमा मजासँग घर फर्कनेछौँ।
जुत्ता लेकको जुत्ता।
जुका भेटियो। ए कति जुका भेटिन्छ नि थाहै हुँदैन। आहा, यस्तो सुन्दर दृश्यहरू, यस्तो फुलहरू, यस्तो फुल
हेर्नु चतुर आजभरि फलायो,
चुत्रा फलेको रहेछ।
यो कालो फलायो मिठो हुन्छ त यो।
यही खोला हो, तल गएर झर्ना बनेको छ। त्यसको माथि पनि ठुल्ठुलो ढुङ्गाहरू छ। त्यो खोला नै हो है, अघि झर्ना बनेको। यतापट्टि पनि दुईटा ऊ रहेछ नि त, के ढुङ्गा होइन, ठुलो ढुङ्गा यहाँ पनि छ। यस्तो बसेको यस्तो ठुलो ढुङ्गा आयो छ होइन। ए सकल के छ ल। अह, कुहिरो लागिरहेको अवस्था छ, बादलले ढाकिरहेको अवस्था। हामी चाहिँ हिँडिरहेको छौँ। अब मौसम कस्तो हुन्छ, माथि गएर वरपरको दृश्यहरू देखाउन सकिन्छ कि सकिँदैन, एकछिन हामी बस्नुला, केही भएन। तर मौसम खुलिदेओस्, शुभकामना पनि छ। ठुलो ओडा रहेछ त, चौडा रहेछ। चौडा रहेछ। ए यहाँ खोला है, माथि माथिसम्म त्यो खोला छ। खोला छ है। हामी यहीँबाट तर्छौँ। आहा, चिसो चिसो छ है। यो सिलपाउरी भनेको यो माथि सिलपाउरी छ, यत्रो सिलपाउरी भन्ने छ। पानी पऱ्यो भने त भल आउँदो रहेछ यार है। टिकटक बनाउनु जस्तो रहेछ।
आजको भिडियोमा हामीले जंगल सफर सम्बन्धी दृश्य देखायौँ। बाटोमा देखिएका अति नै मनोरम दृश्यहरू प्रस्तुत गर्यौँ। ढुङ्गाका अनेक अनौठो आकृति, देउरालीको सुन्दर झरना देख्न पाइयो। नजिकै खोलो निस्केको मूल पनि देख्न पाइयो। जङ्गलमा वर्षाको समय हुँदा जुकाले खुब सताए, टिप्दै अगाडि बढ्दै फाल्यौँ। विभिन्न रुख बिट्यान, झारपात, फुल झ्याउले बनाएको अचम्मको सुन्दर पाटा परेका ठाउँहरूले ज्यादै आनन्द मिल्यो। लाग्थ्यो स्वर्गीय ठाउँ नै यही हो। खोलामा रहेको छङछङाउने झरनाले त कति आनन्द दियो नै। वर्षाको मौसमसँगै हरियाली बढेको वनजङ्गलमा कतै कतै बादलले छेकेर बाधा पुर्याइदियो परपरका दृश्यहरू हेर्नमा। तैपनि जे जति उपलब्ध दृश्यहरू हामीले मोबाइलमा कैद गऱ्यौँ, हजुरहरूको सामु प्रस्तुत गऱ्यौँ।
चिसो चिसो छ है।
देउरालीमा पुग्ने लाग्दासम्म भिडियो धेरै लामो भइसकेको छ, तसर्थ पनि भिडियोबाट बिदा हुनुपर्ने बेला भएको छ।
यो सिलपाउरी भनेको यो माथि सिलपाउरी छ,
भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का अनि सहयोगी गणेश खड्का सहित मलाई पनि बिदा दिनुहोस्। हस्त बगर सङ्गम इन कथा पश्चिम भूगोल जाजरकोटबाट।
पानी पऱ्यो भने त भल आउँदो रहेछ यार है।
इन कथा एउटा सेयर गरिराखौँ है,
टिकटक बनाउनु जस्तो रहेछ।
लाइक कमेन्ट सब्सक्राइब गरिराखौँ है।